नमस्कार साथीहरू, धर्म रहस्य च्यानलमा फेरि एकपटक स्वागत छ। आज हाम्रो अनुभव एक प्रेतनी साधना हो, जसलाई धेरैले चुडेल साधना पनि भनेर बुझ्छन्। यो अनुभव साधकले स्वयं अनुभव गरेका हुन्। यो एक दिनको साधना मात्र थियो, जसको क्रममा साधकले आफ्नो जीवनमा कस्तो अनुभव गरे, अन्य व्यक्तिहरूलाई कसरी अनुभव भयो, यो सबै कुरा उनले इमेल मार्फत लेखेर पठाएका छन्। त्यसैले आउनुहोस्, हामी यो इमेल पत्र पढ्छौँ र यो अनुभवबारे जान्न प्रयास गर्छौँ। गुरुजीलाई प्रणाम, जय माता दी। गुरुजी, म चनौटा बसवास गर्ने व्यक्ति हुँ। कृपया मेरो ठेगाना गोप्य राख्नुहोस्। हाम्रो घरमा शक्तिको पूजा नियमित रूपमा हुँदै आइरहेको छ। मेरो पिताजी काली माताका भक्त हुनुहुन्छ र काली माता हाम्रो कुलदेवी पनि हुनुहुन्छ। हाम्रा धेरै पुस्ताहरूले माता कालीको पूजा गर्दै आएका छौँ। गुरुजी, सन् 2023मा पिताजीले शमशान माताको दीक्षा लिनुभएको थियो र त्यस बेलादेखि उहाँ काली माताको आराधना गर्न थाल्नुभएको हो। यो विशेष प्रकारको दीक्षा थियो। त्यो दीक्षाका समयमा मलाई पनि केही राम्रो अनुभवहरू भएका थिए। त्यसपछि मैले रतिप्रिया यक्षिणीको साधना सुरु गरेँ, जुन मैले 40 दिनसम्म गरेँ। यक्षिणी साधनाको क्रममा सपनामा कुनै सङ्कट आएमा म मातालाई सम्झिन्थेँ र तुरुन्तै त्यो सङ्कट हट्थ्यो। तर 40 दिनसम्म साधना गरे पनि रतिप्रिया यक्षिणी प्रत्यक्ष रूपले देखा परिनन्। त्यसैले मैले साधना नै छोडिदिएँ। एक दिन म र मेरा दाई बसिरहँदा यस्ता शक्तिहरूबारे कुरा गर्दै थियौँ। दाईले विश्वास गर्नुहुन्थ्यो। उहाँले भने, जबसम्म कुनै शक्ति प्रत्यक्ष रूपमा अगाडि आएर हामीसँग कुरा गर्दिनन् तबसम्म त्यस्ता कुरा विश्वास गर्न सकिन्न। त्यसपछि मैले गुरुजीको च्यानलमा भएको एक प्रेतनी साधनाको कुरा गरेँ। गुरुजी, मैले दाईलाई सम्झाएर साधनाको तयारी गरेँ। साधनाको क्रममा उहाँलाई राति 1:30 बजे टाउको भारी भएको अनुभव भयो र डर लाग्न थाल्यो। त्यसबेला उहाँले मन्त्र पढ्न समेत बिर्सिनुभयो र कोठाबाट भाग्नुभयो। पिताजीले पनि रातमा कुनै अज्ञात शक्ति प्रवेश गरेको अनुभव गर्नुभयो। अर्को दिन पिताजीले मलाई सम्झाउनु भयो कि यस प्रकारको साधना घरमा गर्न हुँदैन। यदि काली माताको पूजा हाम्रो घरमा नभएको भए ठुलो सङ्कट आउन सक्थ्यो। अन्त्यमा मेरो प्रश्न यस्तो छ, यदि कुनै शक्तिलाई पत्नीको रूपमा साधना गर्दा सिद्ध नहोस् भने के हामीले त्यागेर अर्को शक्तिलाई पत्नीको रूपमा साधना गर्न सक्छौँ? गुरुजी, यो अनुभव प्रकाशित गर्नुहुनेछ भने मलाई धेरै खुसी हुनेछ। जय माता दी, धन्यवाद। यो त थियो हाम्रो एउटा साधकको अनुभव। तपाईँले सुनिसक्नुभयो कस्तो डर लाग्दो अनुभव रहेछ। यो चनौटा अर्थात् पश्चिमतिरको एकजना साधकको अनुभव सुनिसक्नुभयो। यस्तै डरलाग्दा अनुभवहरू सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि लाइक अनि यो भिडियोलाई सेयर गर्नुहोस्। जय माता दी।